कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या प्रकरणमा दोषी पत्ता लगाउन माग गर्दै राष्ट्रपति कार्यालय अघि प्रदर्शनमा उत्रिएका 11 जना प्रहरी नियन्त्रणमा। कञ्चनपुरमा विद्यार्थीद्वारा मानव साङ्लो बनाएर प्रदर्शन। विधान मस्यौदामाथिको छलफलका क्रममा कंग्रेस सदस्यहरूबीच मत मतान्तर, गुटगत रूपमा धारणा राख्ने क्रम बढेपछि केन्द्रीय समिति बैठक लम्बियो। यमनमा जारी युद्ध अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको पहल तीव्र। स्विडेनमा वार्ता गर्न यमन सरकार हुथी विद्रोही तयार। र शहीद स्मारक ए डिभिजन लिगमा अपराजित आर्मी फ्रेन्चसँग बराबरीमा रोकियो। दोस्रो खेलमा ब्रिगेड र मछिन्द्र भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कञ्चनपुरमा बालिका बलात्कार र हत्या प्रकरणका दोषी पत्ता लगाउन र पीडित परिवारलाई न्याय दिन माग गर्दै शीतल निवास स्थित राष्ट्रपति कार्यालय अगाडि आज प्रदर्शन भएको छ। युवाहरूले आज राष्ट्रपति कार्यालय अगाडि धरना र प्रदर्शन समेत गरे। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने पोल्यान्ड भ्रमणबाट फर्कँदै गर्दा युवाले प्रदर्शन गरेका हुन्। न्याय माग्दै प्रदर्शनमा उत्रिएका 11 प्रदर्शनकारीलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि उनीहरूलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीले जनाएको छ। यसैबीच स्वतन्त्र नागरिक समाजले सुदूरपश्चिम प्रदेशको मुख्य कार्यालय अगाडि प्रदर्शन गरेको छ। दोषीलाई पक्राउ गर्न सरकार उदासीन भएको आरोप लगाउँदै उनीहरूले यातायातका साधन पोल र भित्तामा सरकार भेटियो न्याय भेटिएन लेखिएको स्टिकर र पोस्टर टाँसेका छन्। घटना भएको करिब 5 महिना हुन लाग्दा समेत अनुसन्धानका लागि प्रहरीले ठोस प्रमाण जुटाउन नसकेको अवस्थामा बालिकाको न्यायका लागि दिनहुँ प्रदर्शन हुने गरेको छ। हत्यारा पत्ता लगाउन माग गर्दै कञ्चनपुरमा विद्यार्थीहरूले मानव साङ्लो बनाएर प्रदर्शन गरेका छन्। स्कुल तथा कलेजका विद्यार्थीहरू पोसाकमै प्रदर्शनमा सहभागी थिए।
यसैबीच कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्याकाण्डमा संलग्न रहेको आशंकामा हिरासतमा रहेका युवक प्रदीप रावलको प्रहरीले दोस्रो चरणको बयान लिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख डीआईजी नीरज शाही सहितको टोलीले रावलको बयान लिएको हो। युवकसँगको बयानमा भने प्रहरीले खुलाएको छैन। स्रोतले भन्यो, अहिले हामी अनुसन्धानमै छौँ, उनीमाथि शङ्का गर्ने ठाउँ भएकाले पुनः बयान लिएको हो। उनको बयान सार्वजनिक गर्दा अनुसन्धान थप प्रभावित हुन्छ। यद्यपि अहिलेसम्म घटनाबारे महत्त्वपूर्ण क्लु भने हात परि नसकेको स्रोतको भनाइ छ। स्रोत भन्छ, घटनामा उनको संलग्नताको आशंकामा डीएनए परीक्षणका लागि नमुना पठाएका छौँ। अब रिपोर्ट कुर्नुको विकल्प छैन। रावललाई सीआईबीको टोलीले गत मंगलबार पक्राउ गरी हिरासतमा राखेको छ। साउन 10 गते साथीको घरमा गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका वडा नम्बर 2 र 18 को सीमामा रहेको उखु बारीमा मृत अवस्थामा भेटिएकी थिइन्।
नेपाली कंग्रेसभित्र विधान मस्यौदामा उल्लेख भएको पदाधिकारी संख्या र सभापतिले मनोनयन गर्ने विषयलाई लिएर सदस्यहरू विभाजित भएका छन्। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान मस्यौदा समितिले पेश गरेको प्रतिवेदनमाथिको छलफलका क्रममा बोल्ने सदस्यले गुटगत रूपमा नै धारणा राखेका छन्। संस्थापन पक्षले पदाधिकारीको संख्या कम गर्नुपर्ने र निश्चित प्रतिशत सभापतिले मनोनयन गर्ने प्रावधान विधानमा राख्नुपर्ने बताएका छन्। संस्थापन इतर पक्षले भने पदाधिकारी संख्या बढाएर सबै निर्वाचित हुनुपर्ने प्रावधान राख्न सुझाव आएको नेता गगन थापाले जानकारी दिनुभयो। अन्य विषयमा भने सबैको व्यक्तिगत धारणा आएको उहाँको भनाइ छ। अनुशासन समिति निर्वाचित गर्नुपर्ने, 70 वर्षे उमेर हद लगाउनुपर्ने, सभापति पराजित भए राजीनामा दिनुपर्ने जस्ता विषयमा सबैले व्यक्तिगत धारणा राखेको नेता थापाले बताउनुभयो। विधानमाथिको एक साताको छलफलमा 50 जनाले धारणा राखिसकेका छन्। आज र भोलिमा विधान मस्यौदामाथिको छलफल सकेर आर्थिक प्रतिवेदनमाथिको छलफल अघि बढाउने कंग्रेसले जनाएको छ। सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको आर्थिक मस्यौदा समितिले आफ्नो प्रतिवेदन केन्द्रीय समितिमा हिजो नै पेश गरिसकेको छ। उपसभापति विमलेन्द्र निधि नेतृत्वको राजनीतिक मस्यौदा समितिले भने काम अन्तिम चरणमा पुगेको बताएको छ। भोलिसम्ममा प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्ने सो समितिले जनाएको छ। कंग्रेसले आगामी महासमिति बैठकमा पेश गर्ने एजेन्डा तय गर्न पछिल्लो समय केन्द्रीय समितिको बैठकलाई निरन्तरता दिएको हो।
जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा सहभागी भई राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फर्कनु भएको छ। उहाँ बिहान 11:05 त्रिभुवन विमानस्थल ओर्लनु भएको हो। पोल्यान्डमा रहँदा राष्ट्रपति भण्डारीले जलवायु परिवर्तन संरचना सम्बन्धी सम्मेलनमा सम्बोधन गर्नुका साथै पोल्यान्डका राष्ट्रपति आन्द्रेजेज डुडासँग भेटवार्ता गर्नुभएको थियो। सम्मेलनलाई सम्बोधनका क्रममा उहाँले नेपाल जस्ता न्यून कार्बन उत्सर्जन गर्ने मुलुकले बेहोर्नु परेको जलवायु परिवर्तन र ग्लोबल वार्मिङ असरबारे विश्व समुदायलाई जानकारी गराउनु भएको थियो। आफूहरूले गर्दै नगरेको गल्तीको सजाय भोगिरहेको भन्दै उहाँले प्रविधि र स्रोत सम्पन्न मुलुकहरूको सहयोगको अपेक्षा समेत गर्नुभएको थियो। वन तथा वातावरण मन्त्री शक्ति बस्नेत, केही सांसद र राष्ट्रपति कार्यालयका अधिकारीसहित राष्ट्रपति भण्डारी गत शनिबार पोल्यान्ड जानुभएको हो।
झापाको गौरादह नगरपालिकामा बहुमत र अल्पमतको लडाईँ उत्कर्षमा पुगेको छ। अल्पमतमा रहे पनि मेयर जितेको कंग्रेस र उपमेयर सहित बहुमत रहेको नेकपा बीचको विवाद सतहमा आएको हो। उपमेयर सहित बहुमत सदस्यले आफूलाई जनताले चाहे अनुसारको काम गर्न नदिएको मेयर रोहित कुमार शाहको गुनासो छ। तर मेयरका कारण नगरपालिका अनिर्णयको बन्दी बनेको बहुमत सदस्यको नेतृत्व गरिरहनुभएकी उपमेयर गीता भेटवालको आरोप छ। एक रिपोर्ट।
मेयरले स्थगित गरेको कार्यपालिका बैठक पुनः उपमेयरको नेतृत्वमा बसेर बहुमतका आधारमा निर्णय गरेपछि गौरादह नगरपालिकामा संवैधानिक संकट उत्पन्न भएको छ। मंसिर 13 गतेको कार्यपालिका बैठकपछि नगरमा कांग्रेस र नेकपाबाट निर्वाचित जनप्रतिनिधिहरू नै आपसमा आरोप प्रत्यारोपमा उत्रिएका छन्। उपमेयरको नेतृत्वमा बसेको बैठकले चारवटा कार्यविधि पारित गर्ने निर्णय गरेको थियो, तर ती निर्णय प्रमाणीकरण कसरी गर्ने भन्ने अहिले संवैधानिक संकट उत्पन्न भएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा कार्यपालिका बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने अधिकार मेयरलाई छ, तर नगरपालिकामा मेयर उपस्थित रहेकै समयमा उपमेयरले बैठकको अध्यक्षता गरेर विभिन्न निर्णय पारित गराउँदा संकट उत्पन्न भएको हो। उपमेयर भेटवालले आफूले निर्णय गरेर कुनै गल्ती नगरेको बताउनुहुन्छ।
गल्ती गरे भनेर ब्याक सर्ने कुरा चाहिँ होइन। मैले गल्ती गरे भन्ने जानेको थियो भने बहुमतले बैठकै बस्ने थिएन। गल्ती छैन नै भन्ने लाग्यो हो हामीलाई। जहाँसम्म भोलि कानुनले के गर्छ त्यो भोलिका कुराहरू हुन् र बहुमतले पेलेरै जान्छु भन्ने पनि मेरो भनाइ होइन।
13 गतेको कार्यपालिका बैठक मेयरले स्थगित गरेको दावी गर्नुभएको छ। उपमेयरले भने मेयरले बैठक छाडेर गएको आरोप लगाउनु भएको छ। उपमेयर सहितको नेकपाका जनप्रतिनिधिले बहुमतको दम्भ देखाउँदै आफ्नो कार्यकारी अधिकारमाथि नाङ्गो हस्तक्षेप गरेको मेयर रोहित कुमार शाहको आरोप छ। उहाँले कार्यपालिका बैठक बोलाउने र स्थगित गर्ने अधिकार आफूलाई भएकाले सोही अनुसार कार्य गरेको मेयर शाहले बताउनुभयो।
केही नियम, केही ऐन कानुन कार्यविधिहरूमा हामी छलफल गरिरहेको थियौँ। त्यो सङ्घीय सरकार ऐनमा बाझिएका थिए, प्रदेश सरकार ऐन बनेको अवस्था छैन। कतिपय ऐन कानुनमा हामीले के भने सहमतिको साथ पास गर्नुपर्ने हुन्छ। त्यहाँ कुराहरू हाम्रा सहमतिमा पुग्न सकेनन्। त्यस कारणले गर्दा अन्तिममा मैले बैठक के भने अन्त गरेर बाहिर निस्केको हुँ र त्यसपछि के भएको भन्ने कुरा मलाई जानकारी छैन।
नगरको चौतर्फी विकास गराउन गौरादहका जनताले कार्यकारी अधिकार कांग्रेसलाई र बहुमतको अधिकार नेकपालाई दिएका छन्। तर नगरको विकास भन्दा जनप्रतिनिधिहरू बहुमत र अल्पमतको विवादमा अल्झिँदा आफूहरूले सन्तोषजनक सेवा सुविधा नपाएको नगरवासीको गुनासो छ।
गौरादह नगरमा तपाईँको नगरपालिका भरिका जनताले तपाईँको साँच्चै भन्नुपर्दा आफ्नो छिटो र छरितोले सेवा पाएका छैनन्। किनभने एउटा घर नक्सा पास गर्दाखेरि 6 महिना 8 महिना वर्ष दिन लगाइदिने सन्तोषजनक छैन।
निर्वाचन मार्फत स्पष्ट म्यान्डेट पाइसकेका जनप्रतिनिधिहरू कार्यपालिका बैठकदेखि सामाजिक सञ्जालसम्म झगडालु बनेका छन्। निर्वाचित भएको 17 महिनासम्म जनप्रतिनिधिले गरेका बाचाहरू पूरा गरेका छैनन्। अझ उनीहरू नै खुल्ला रूपमा झगडालु बन्दा गौरादहका जनता चिन्तित बनेका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बढ्दो वातावरण प्रदूषण न्यूनीकरणका लागि प्लास्टिकका झोलाको प्रयोग कम गर्न सरकारले अधिकतम प्रयास गरिरहेको बताउनु भएको छ। यसका लागि सबैको सहयोग आवश्यक रहेको मन्त्री राईको भनाइ छ। स्टेम फाउन्डेसन नेपाल नामक संस्थाले राजधानीमा आज गरेको कार्यक्रममा मन्त्री राईले वातावरणीय प्रदूषणलाई ध्यानमा राख्दै प्लास्टिकका झोलाको प्रयोग कम गर्न सरकारले अधिकतम प्रयास गरे पनि सबैको सहयोग बिना त्यसले मूर्त रूप पाउन नसकेको दावी गर्नुभयो। प्लास्टिक मुक्त सहर बनाउन सबैको हातेमालो जरुरी रहेको उहाँको भनाइ थियो। मन्त्री राईले प्लास्टिक जन्य फोहोर व्यवस्थापनका लागि सरकारले विशेष कार्यक्रम ल्याउन लागेको समेत जानकारी दिनुभयो।
दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै आज बाला चतुर्दशी पर्व मनाइएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन शिवालयहरूमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै आफन्तले सद्बीज छर्ने चलन छ। त्रयोदशीका दिन रातिबाटै मन्दिर वरपर बसी दिवंगत आफन्तको नाममा महादीप बाली, भजन कीर्तन र लोक झाँकी प्रस्तुत गरी जागराम बस्ने गरिन्छ। दीपदानपछि आज बिहानै पितृको सम्झनामा सद्बीज छरिएको हो। चिरशान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर लगायतका स्थानमा सद्बीज छर्ने गरिन्छ। आज छरेको एक दाना एक तोला सुन बराबर हुने जनविश्वास रहेको छ। देशका विभिन्न स्थानबाट आएका श्रद्धालु भक्तजनको हिजैबाट पशुपतिमा भिड लागेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनमा 4 वर्षदेखि जारी युद्ध अन्त्यका लागि राष्ट्रसङ्घको पहलमा स्विडेनमा वार्ता हुने भएको छ। राजधानी स्टकहोमभन्दा केही टाढा यमनी सरकार र हुथी विद्रोहीबीच वार्ता हुने बीबीसीले उल्लेख गरेको छ। विश्वमै खराब मानव सङ्कट निम्त्याएको युद्ध अन्त्यका लागि राष्ट्रसङ्घको पहलमा अनौपचारिक वार्ता हुन लागेको हो। हजारौंको ज्यान गएको युद्धका कारण यमनमा लाखौं नागरिक भोकमरीको चपेटामा परेका छन्। सन् 2016 पछि पहिलोपटक वार्ता हुन लागेको हो। गत सेप्टेम्बरमा वार्ता तय भए पनि हुथी विद्रोही समूह जेनेवा नपुगेपछि वार्ता अन्तिम समयमा रद्द भएको थियो। अनौपचारिक वार्ताबाट युद्ध अन्त्यको अपेक्षा नगरिए पनि राजनीतिक तौरबाट सङ्कट समाधानको उपाय खोजिने राष्ट्रसङ्घले उल्लेख गरेको छ।
चिनिया मोबाइल फोन हुवाईकी वरिष्ठ प्रमुख आर्थिक अधिकारी मिङ ओन्झाओ क्यानाडाबाट पक्राउ परेका छन्। उनी हुवाईकी संस्थापककी छोरी समेत हुन्। उनलाई अमेरिकाको आग्रहमा पक्राउ गरिएको क्यानाडाको सञ्चार माध्यमले उल्लेख गरेका छन्। क्यानाडाको न्याय मामिला सम्बन्धी मन्त्रालयले भोलि उनीमाथि सुपुर्दगी सम्बन्धी मुद्दामा बहस चलाइने जनाएको छ। यद्यपि उनीमाथि लगाइएका अभियोगबारे केही खुलाइएको छैन। पछिल्लो समय अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्धको उल्लङ्घन गर्दै इरानमा अमेरिकी उत्पादनहरू पठाएको विषयमा अमेरिकी अधिकारीहरूले छानबिन समेत गरिरहेका छन्।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय त्रिभुवन आर्मीले दोस्रो बराबरी खेलेको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एनआइबिएल फ्रेन्च क्लबसँग आर्मीले अङ्क बाँडेको हो। दुवै टिमले गोलका केही अवसर खेर फालेका थिए। आजको बराबरीपछि दोस्रो स्थानमा उक्लने आर्मीको सपनामा धक्का लागेको छ। बराबरीपछि आर्मी 14 अङ्कमा तालिकाको चौथो स्थानमा छ। फ्रेन्च क्लबको 5 अङ्क हुँदा ऊ 10औं स्थानमा छ। दोस्रो खेलमा अहिले ब्रिगेड बोइज र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको पहिलो हाफ जारी रहँदा दुवै टिमबाट गोल भएको छैन। मच्छिन्द्र क्लब पछिल्लो 5 खेलमा हार र बराबरीको श्रृङ्खलालाई रोक्दै पहिलो जितको खोजीमा हुँदा ब्रिगेड बोइज दोस्रो जित निकाल्ने दाउमा छ। यो खेलसँगै लिगका 8औं चरणका खेलहरू आजै समाप्त हुनेछन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या प्रकरणका दोषी पत्ता लगाउन माग गर्दै राष्ट्रपति कार्यालय अघि प्रदर्शनमा उत्रिएका 11 जना प्रहरीको नियन्त्रणमा। कञ्चनपुरमा विद्यार्थीद्वारा मानव साङ्लो बनाएर प्रदर्शन। विधान मस्यौदामाथिको छलफलका क्रममा कङ्ग्रेस सदस्यहरूबीच मतान्तर, गुटगत रूपमा धारणा राख्ने क्रम बढेपछि केन्द्रीय समिति बैठक लम्बियो। यमनमा जारी युद्ध अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको पहल तीव्र। स्विडेनमा वार्ता गर्न यमन सरकार र हुथी विद्रोही तयार। र शहीद स्मारक ए डिभिजन लिगमा अपराजित आर्मी फ्रेन्चसँग बराबरीमा रोकियो। दोस्रो खेलमा ब्रिगेड र मच्छिन्द्र भिड्दै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।